नमस्कार, म रविन्द्र सुवेदी। हिमालय टेलिभिजनको फेस टु फेस कार्यक्रममा तपाईलाई स्वागत छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकिँदै गर्दा मुख्य राजनैतिक दलहरू निर्वाचनको तयारीमा जुटिसकेका छन्। थुप्रै राजनैतिक दलहरूले आगामी निर्वाचनका लागि दल दर्ता गराएका छन्, भोट माग्न तम्सिएका छन्। कतिपय दलका नेताहरू टिकटका लागि राजनैतिक दलको शीर्ष नेतृत्वको घर दैलोमा अभियान चलाइरहेका छन्। कतिपय राजनैतिक दलहरू भने निर्वाचन नजिकिएको छ तर हाइसन्चोमा छन्। ती राजनैतिक दलहरूले चुनावलाई वस्तुका रूपमा विश्लेषण गरेर उपभोग गर्ने या नगर्ने भन्ने निदो गरेर उपभोग नगर्ने तयारीका साथ अगाडि देखिन्छन्। वर्षौंसम्म राजनीति गर्ने तर निर्वाचनको बेला सहभागी नहुने कतिपय दलहरूको भूमिका देखिरहेको छ। निर्वाचन उपयोग गर्नुपर्ने हो अथवा निर्वाचन उपयोग नगर्ने राजनैतिक दलहरूले, अनि अहिले दलहरूले गरिरहेको चुनावी तयारी कस्तो लाग्दैछ? यसभन्दा अगाडि भएका निर्वाचनहरूको परिणामलाई चाहिँ समग्र रूपमा विश्लेषण गर्दाखेरि जनताको पक्षमा देखियो कि विपक्षमा? आजको फेस टु फेस कार्यक्रममा हामी यिनै विषयहरूमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि नेकपा क्रान्तिकारी माओवादीका नेता र वाम विश्लेषक समेत हस्तबहादुर केसी हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
केही राजनैतिक दलहरू, तपाईँ आबद्ध राजनैतिक दल पनि लामो समय राजनीति गर्ने तर चुनावको बेला चाहिँ चुनावमा सहभागी नहुने, यो चाहिँ कस्तो राजनीति हो?
हजुर, जुन अहिले चाहिँ चुनाव हुन गइरहेको छ यो त अहिलेको संविधानको एउटा अध्यावधिक विषय हो। त्यसो भएको हुनाले हामीले संसदीय निर्वाचनबाट आउने परिणाम जो देखियो, जनताको बिचमा जाने मतहरू लिएर आउने, अब एकल या बहुमतको सरकार, त्यतिमा 2/3 सम्मको बहुमतको सरकार बनाएका बेला पनि र त्यहाँ चुनिएर गएका प्रतिनिधिहरूले जनता र देशको पक्षमा, जनताका आधारभूत समस्याको पक्षमा होइन, राष्ट्रघात जनघात गर्ने जुन काम गरे, जनताका चाहिँ मतलब अहित हुने कामहरू गरे, देशमा यति ठुलो हत्या, आतङ्क, बलात्कार समेत भएका छन्, बलात्कारपछि हत्याहरू भएका छन्, तिनमा कुनै सुनवाई छैन, कुनै त्यस्ता कानुन राम्ररी बन्दैनन्, बलात्कार चाहिँ जस्ता जघन्य केसहरूमा पनि चाहिँ महिला सांसदहरू पनि पार्टीका गोटी बनेका छन्। यसले गर्दाखेरि यस्तो संसदीय निर्वाचनमा भाग लिएर चुनाव बनाएर फेरि चाहिँ मतलब जनप्रतिनिधिलाई संविधान सभामा अथवा संसदमा, दुईटै संसद, सङ्घीय संसद र तलको चाहिँ प्रदेश सभामा पठाउनु भनेको उनलाई फेरि पनि राष्ट्रघात गर्न, जनघात गर्न, जनताका विरुद्धमा कानुन बनाउन र जनतालाई अपहेलना गर्ने जुन खालको भएको छ र साम्राज्यवादी र विस्तारवादीका सामु अरू चाहिँ आत्मसमर्पण गर्दै नतमस्तक हुँदै मुलुकलाई चाहिँ बन्दगी राख्ने काम गर्ने यस्तो चुनावमा भाग लिनु भनेको त्यस्तै चाहिँ कार्यकर्ताहरूलाई माथि पठाउने अथवा नेता पठाएर देशको विरुद्धमा, जनताको विरुद्धमा लगाउने भयो भने हाम्रो पार्टीले यो चुनावलाई सक्रिय रूपमा निर्णय गरेको छ।
त्यसो भए चुनावै नगर्ने,
चुनाव चाहिँ यो संसदीय व्यवस्थालाई नै नराख्ने, हाम्रो यो संसदीय व्यवस्था अन्त्य गरेर जनताको जनवादी व्यवस्था निर्माण गर्दै अनि त्यसपछि तपाईँको चाहिँ वैज्ञानिक समाजवाद नै सामुदायिक लक्ष्य हाम्रो।
चुनाव आवश्यक छैन।
त्यसमा यो चुनाव गर्नको निम्ति संसदीय व्यवस्था मान्नु पर्यो। यो चुनाव भनेको चाहिँ तपाईँको पैसा सैसा सारा साम दान दण्ड भेद नीति गर्ने पुरै चाहिँ एकले अर्कालाई तपाईँ विचार सिद्धान्त नीति दर्शन कुनै पनि मान्न परेन। हामीले देखिरहेको छौँ नि अहिले एउटा पार्टीको चुनाव अर्को पार्टीको चाहिँ उसले चाहिँ गर्ने कुनै छैन।
तर अब
नेपाली काङ्ग्रेसको चुनावमा हँसियाहरू कम्युनिस्टहरू, अनि कम्युनिस्टहरूको हँसियाहरू जुन पार्टी स्थापना विरुद्धमा गएको नेपाली काङ्ग्रेसले उसको चुनावतिर लड्ने जुन खालको देखिएको छ नि, यो भनेको त के त भन्छ सत्तामा जाने जे पनि गर्ने गठबन्धन गरेका छन्।
यो यसपटकको निर्वाचनको सन्दर्भ रह्यो।
हजुर,
गएको सङ्घीय निर्वाचनमा पनि तपाईँहरू लड्नु भएन।
गएको सङ्घीय निर्वाचनमा
त्यतिखेर त वाम पार्टीहरू वामपन्थीकै चुनाव चिन्हमा थिए, कङ्ग्रेस कङ्ग्रेसकै चुनाव चिन्हमा थिए।
हजुर हामी लड्यौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले त अब भाग लिएन, सहभागी बनेन।
तर बहिष्कार
हाम्रो संयुक्त मोर्चा छ देशभक्त जनतान्त्रिक हजुर
समग्रमा तपाईँहरूको पार्टीले नलड्ने भन्यो, के के ठाउँमा के के समूहहरू लडे होइन?
होइन, गएको स्थानीय निर्वाचनमा त हामीले सक्रिय बहिष्कार गऱ्यौँ अहिले जस्तै हो। तर गएको 74को संसदीय निर्वाचनमा दुवै चाहिँ संसदको उसमा चाहिँ हाम्रो पार्टीले भाग लियो। तर चाहिँ हाम्रो पार्टी सोझै चाहिँ निर्वाचनमा दर्ता छैन। हामीले संयुक्त मोर्चा बनाएको छौँ, देशभक्त तथा जनतान्त्रिक मोर्चा नेपाल भन्नेको छ। त्यसको नेता हाम्रो पार्टीको वरिष्ठ चाहिँ नेता शिव गजुरेल गौरवजी हुनुहुन्छ।
सिबी गजुरेल
लड्यौँ, लडिसकेपछि चाहिँ हाम्रो पार्टीलाई धेरै मत पनि आएको होइन। किन भन्दाखेरि नेपाली जनताका बिचमा एउटा ठुलो भ्रम के छ भने हेर्नुहोस्, यो एमाले, नेपाल कम्युनिस्ट पार्टी, माके लगायत कम्युनिस्ट पार्टीलाई नै कम्युनिस्ट हुन् भनेका छन्। यिनी कम्युनिस्ट होइनन्, यी नामधारी नक्कली कम्युनिस्ट हुन्। मार्क्सवाद माओवादको संविधान पनि उनीहरूले चाहिँ आफूलाई हुँ भन्छन्, तर जनताका विरुद्धमा, राष्ट्रका विरुद्धमा हेर्नुहोस् त गरिराखेका हुनाले अनि त्यो भरम छ भने जनताले के ठान्छन् भन्नुहुन्छ भने नेपालमा समाजवादको कुरा यिनले गरे। समाजवाद, जनवाद, समाजवाद, साम्यवादका पक्ष नेपाली जनता छन्। तपाईँको 7 सालदेखि अहिलेसम्म हेर्नुहोस् त झापा युद्ध सङ्घर्ष हुँदै 10 वर्ष जनयुद्ध हुँदै यहाँसम्म आइपुग्दा यो हरेक आन्दोलनमा नेपाली जनताका चाहिँ छोराछोरी त ठुलो बलिदान गरे नि। तर उनीहरूको आशा के छ, नेपालका जनता त लगभग चाहिँ 80% जनता जनयुद्धको जति बेला शान्ति प्रक्रियामा आउँथ्यो त्यति बेला लगभग तपाईँको 80% जनताहरू त कम्युनिस्ट पक्षमा आएको कुरो देखिएको हो। तर के हो भन्नुहुन्छ भने अहिले ठुलो मत कम्युनिस्टको पक्षमा छ, तर त्यो कम्युनिस्टको पक्षमा मत हाल्छन् जो जिताउँछ तिनी कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट होइनन्, तिनी नवप्रतिक्रियावादमा पतन भएर प्रतिक्रिया सत्ता चलाइराखेका छन्।
अहिले पनि ठुलो मत कम्युनिस्टको पक्षमा छ। त्यो पार्टीका रूपमा तपाईँहरू एउटा पार्टी हुनुभयो, अर्को पार्टीका रूपमा हेर्दाखेरि त्यो तपाईँहरूको दृष्टिकोणमा त्यो रह्यो।
हजुर,
तपाईँलाई एज अ वाम विश्लेषकका रूपमा हेर्दाखेरि अब के निर्वाचन नगरेर अथवा यो संसदीय व्यवस्था हामीले स्वीकार गर्दैनौँ भनेर जानियातिर जाने, हामी निरङ्कुशतातिर जाने भन्न खोजेको हो, त्यसको अल्टिमेट गन्तव्य चाहिँ के हो?
होइन, हामीले चाहिँ त्यो यिनीहरूलाई कुनै इग्नोर गरेर होइन, हामीले राजनैतिक दर्शन, सिद्धान्त र व्यवहारको रूपमा भनेको यिनी कम्युनिस्ट होइनन् भनेर। हामी वामपन्थीहरूले, कम्युनिस्टहरूले वामपन्थी भनेको त चाहिँ साँच्चीकै चाहिँ परिवर्तनको पक्षमा हुन्छन्।
होइन, यो निर्वाचनको एउटा पाटो, निर्वाचनमा नजाने यो दलहरूमाथिको विश्लेषण एउटा पाटो, निर्वाचनमा नजाने कारण चाहिँ स्पष्ट भएन। हामी कता जाने त निर्वाचनमा नगएपछि?
हामी त चाहिँ यो संसदीय व्यवस्था अन्त्य गर्ने, जनताको जनवादी व्यवस्था ल्याउने, संसदलाई नमान्ने।
कुन व्यवस्थामा जाने?
उहिले भने नि लेनिनले संसद भनेको त खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने पसल हो भनेका हुन् रसियामा, हेर्नुहोस् है उति बेला सन्दर्भमा। अहिले नेपालमा त एकदम हुबहु त नहोला, आज विश्व परिस्थिति बदलिएको छ, सूचना पनि धेरै विकास गरेको छ, आर्थिक पनि परिवर्तन भएको छ, हाम्रो नेपालको आफ्नो विशेषताहरू पनि छन्। तर हुँदाहुँदै आज यहाँका राजनैतिक दलहरूले के रहेछ भन्दा त्यो खसीको टाउको झुन्डाएर चाहिँ कुकुरको मासु बेच्ने काम त यही संसदले गरेको छ, तल्तिर भवनले गरेको छ नि।
यो संसदमा भन्दा पनि राजनीतिक दलहरूले चाहिँ पक्कै गरेका छन्।
हो, राजनीतिक दलले गरेका छन्। त्यसो भने राजनीतिक दल
संसदभित्र चाहिँ संसदीय अभ्यास भएको होला होइन, त्यहाँभित्र संसदको आफ्नो मूल्य अनुसार, आफ्नो मान्यता अनुसार, तर राजनैतिक दलहरूले चाहिँ तपाईँले दिएको विश्लेषण अनुसारले काम गरेका होलान्। तर त्यो गर्ने राजनैतिक दल कङ्ग्रेस, एमाले, माओवादी केन्द्र मात्रै कि क्रान्तिकारी माओवादी पनि, अरू अरू पार्टीहरू पनि?
अब चाहिँ यो संसदीय व्यवस्था जानेहरूले गर्ने काम भनेको त्यो कुकुरको मासु बेच्ने हामी पनि त्यही गर्ने हो।
संसदमा नजाने पार्टीहरूले पनि त्यही गरेका होलान्।
संसदमा नजानेहरू त अब चाहिँ त्यसलाई उपयोग र बहिष्कार गर्ने भन्ने कुरो हुन्छ रविनजी है। जस्तो के भन्नुहुन्छ भने क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले संसदीय व्यवस्था रहिरहेको अवस्थामा त्यसका विरुद्धमा चाहिँ वर्ग सङ्घर्ष चलाइरहेको अवस्थामा वर्ग सङ्घर्ष त खुला वैधानिक अवैधानिक कानुनी गैर कानुनी खाली जान्छ, कम्युनिस्ट पार्टीहरूले क्रान्ति त्यसै जाने गर्छन्। अहिले खुला रूपमा कम्युनिस्ट पार्टी छ, क्रान्तिकारी माओवादी वैधानिक रूपमा काम गरेको छ र नेपाली क्रान्तिको निम्ति नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने तयारी गरिरहेको अवस्था छ। र हाम्रो पार्टीको अथवा नेपाली क्रान्तिको वर्तमान कार्यदिशा भनेको चाहिँ सशस्त्र जनविरोधमा जनताको जनवाद ल्याउने समाजमा जाने हो। यस्तो अवस्थामा चाहिँ के हो भन्नुहुन्छ भने यो चुनावलाई चाहिँ उपयोग गर्दाखेरि अहिलेको परिस्थितिमा जनताको भावना, जनताको चाहना, त्यहाँ गएर चाहिँ जनता जनप्रतिनिधिहरूले संसदभित्र अथवा कुनै पनि निकायमा गएर बोल्न भन्न जनताका पक्षमा, राष्ट्रका पक्षमा पाउने, परिवर्तनको पक्षमा बोल्ने पाउने वातावरण छ भने त्यहाँ जान पर्छ। यदि त्यो वातावरण छैन र चाहिँ जनताको हितमा हुँदैन, त्यो बहिष्कार गर्नुपर्छ। अहिले तपाईँलाई म के स्पष्ट पार्न चाहन्छु भने आम नेपाली जनतालाई पनि म के आग्रह गर्न चाहन्छु भने अहिले चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी हाम्रै पार्टीको चाहिँ कुनै नेता अथवा अन्य कम्युनिस्ट पार्टीहरू भन्छन् जो अहिले यो संसदको चुनावलाई बहिष्कार गर्दैछन् भनी पनि राखेका छन्, उनीहरू कोही गयो भने चाहिँ त्यहाँ चाहिँ गएर बोल्ने भन्ने ढोका बन्द भएको छ, सिन्डिकेट छ। जानुभएको छ नि त, जाने साथै जानुभएको छ नि। त्यही अब तपाईँको त्यो संसदीय व्यवस्था विरोध गर्ने नयाँ जनवादी कार्यक्रम राखेका चाहिँ नेपाल कम्युनिस्ट पार्टी मसाल अथवा राष्ट्रिय जनमोर्चाको एकजना प्रतिनिधि जानुभएको छ, जानुभएको छ। दुर्गा पौडेल हुनुहुन्छ पार्टीको चाहिँ मतलब महासचिव, कि माओवादी आन्दोलनको त नेता भनेकै चाहिँ मोहन सिंह हो नि त। उहाँको स्कुलले माओवादी यहाँसम्म आएको बिचमा यद्यपि फरक भएर आयो त भएपछि चाहिँ उहाँ गएर उल्टै चाहिँ 5 दलमा टाँसेर एउटा संसदको चाहिँ पदको निम्ति चाहिँ बार्गेनिङ चलिराखेको छ त्यहाँ भने त्यहाँ गएपछि गर्ने काम उही नेपाली काङ्ग्रेसकाले, एमालेकाले, माओवादी केन्द्रले गरे जस्तो देश जनता विरुद्ध गर्ने भने त्यो बोल्न पाइनँ, बोलेको नि अर्थ छैन, बोले अर्थ हुनु पऱ्यो नि त।
तर उहाँले चाहिँ होइन, तर उहाँ त बोल्नुभयो, तपाईँले भनेको जस्तो बोल्नै पाइँदैन।
हजुर
उहाँ त यसभन्दा अगाडि सत्तारूढ गठबन्धनमा सरकार बनाउने कस्टमा पनि सहयोगी भूमिका खेलेर एमसिसीमा विरोध गरेर सरकारलाई गरेको सपोर्ट फिर्ता लिएर फेरि यसपटक नागरिकता विधेयकमा पनि उहाँले अस्वीकार गरेर समर्थन नदिएर पनि त्यो संसदमा पनि बोलिराख्नु भएको छ, यतातिर सत्तारूढ गठबन्धनसँग बार्गेनिङ पनि गरिराख्नु भएको छ।
हजुर।
भनेपछि बोल्न त पाइँदो रहेछ नि त यो व्यवस्थामा, होइन र?
अब त्यहाँ चाहिँ बोल्ने उहाँहरूको अवसर, त्यसलाई भन्छ चरम अवसरवाद।
दार्शनिक क्षेत्रमा सार सङ्ग्रहवाद भन्छ अथवा डोएल नीति भनिन्छ होइन हाम्रो उसमा। किन भन्दा यता संसदमा पनि छ, उता पाँच दलसँग पनि छ। पाँच दल त प्रतिक्रियावादी भनेको चाहिँ नेपाली काङ्ग्रेसले गरेको छ, अनि अर्को नव पतन भएकोहरू चाहिँ एउटा होइन देशी विदेशमा चाहिँ पुरै भएर 10 वर्ष जनयुद्धका उपलब्धिहरू तिनी विरासतहरू चाहिँ पुरै साम्राज्यवादी विस्तार चाहिँ सेना हतियार राज्य सत्ता सबै बेचेर खाएको चाहिँ माओवादी केन्द्र छ। त्यहाँ गएर पनि फेरि चाहिँ जनताको पक्षमा कुरा गर्छु भन्नु चाहिँ त्यो पनि अर्को तरिका जनतालाई ढाँट्नु हो, बिल्कुल जनता केही भएको छैन उहाँहरूले हो।
तर क्रान्ति 10 वर्ष युद्ध त्यतिखेर तपाईँहरूले भनेको,
त्यसो भएर हामी रविन्द्रजी हामी पनि त्यहाँ गयौँ भने त्योभन्दा फरक गर्न सक्दैनौँ। म तपाईँलाई एउटै कुरा यसमा चाहँ, पहिला 68 सालतिर जब चाहिँ सरकार तलमाथि हुने पऱ्यो माओवादी कि अथवा कसको एमालेको हुने भन्ने बेलामा एमाले कहाँसम्म मान्छेले म त उति बेला नेपाल कम्युनिस्ट पार्टी कि त अब माओवादीकै सल्लाहकार थिएँ, हाम्रो नेताहरू प्रचण्डजीहरू पनि हामी सल्लाह लिनुहुन्थ्यो के गर्ने भन्ने कुरा थियो। त्यति बेला के कुरा थियो, के अरे डाक्टर बाबुराम भट्टराई कुरा, डाक्टर बाबुराम भट्टराईलाई चाहिँ प्रधानमन्त्री बनाउने हो भने हाम्रो पार्टीभित्र पनि त्यो जनताभित्र अरू प्रतिपक्ष कहाँ एमाले राप्रपाहरूले के भन्थ्यो भन्दा उलट पुलट पुरै चाहिँ हुन्छ र ल्याउनुपर्छ। जो पहिला अर्थमन्त्री हुनुभयो बाबुरामजी, प्रचण्डजी प्रधानमन्त्री हुने बेला पहिलो चाहिँ 9 महिने कालमा उति बेला जो आर्थिक क्षेत्रमा राम्रो भन्ने छ नि त, यसले गर्छ भनेको त उहाँ पठाएको त पठाइयो, हेर्नुहोस् पठाइयो पनि। अनि प्रधानमन्त्री हुनुभयो, अध्यक्ष चाहिँ प्रधान के अरे प्रचण्डजी हुनुहुन्थ्यो, तर उहाँले के गर्नुभयो, उहाँकै पालामा संसद विघटन भयो, जो 10 वर्ष जनयुद्धको माग थियो, पहिलो ऐतिहासिक संविधान सभा थियो भयो, जसले चाहिँ ठुलो पार्टी माओवादीलाई बनाए हेर्नुहोस्। त्यसो अरू काँसी एमाले त कहाँ थिए, त्यसलाई पनि बटुल्ने काम भएको थियो। त्यति बेला चाहिँ गर्नु पर्दैन थियो। उहाँले के गर्नुभयो भने चाहिँ 10 वर्ष लडेर आएको त्यत्रो चाहिँ गरेको जनमुक्ति सेनालाई पनि सरकारी सेना अथवा तत्कालीन शाही सेना लगाएर त्यहाँ आत्मसमर्पणलाई हतियार बुझाइयो, हतियार राज्यलाई प्रत्यक्ष सत्तालाई बुझाइयो, सेना विघटन भयो। त्यसपछि तपाईँको त्यति मात्र होइन, स्थानीय सरकार थियो, स्थानीय जनसत्ता थिएहरू, ती सबै चाहिँ बुझाएर अब चाहिँ शान्ति प्रक्रिया भनेको छ नि प्रचण्डको चाहिँ मैले लेखेको छ नि त।
तर तपाईँले भनेको कुरा
यति भइसकेपछि मैले भन्न खोजेको रविन्द्रजी, त्यो भइसकेपछि चाहिँ त्यति मात्र होइन, संविधान सभालाई विघटन गरेर खिल्लाल रेग्मी जस्तो एउटा चाहिँ भनौँ न्यायाधीश हुनुहुने होइन, न्यायाधीश हुनु यसो हेर्दाखेरि उनी चाहिँ मतलब अब प्रगतिशीलता होइनन्, तिनलाई चाहिँ प्रधानमन्त्री बनाएर अर्को संविधान सभाको नाटक गरेर दोस्रो संविधान सभा मार्फत आज जो चलिराखेको छ नि प्रतिगामी पश्चगामी कालो संविधान निर्माण गर्न त्यसको समय चाहिँ फेरि बाबुरामलाई बनाएर अनि प्रचण्डजी अध्यक्ष सिंचन गर्ने गराएर यो संविधान बनाउने त बाबुराम प्रचण्ड हो नि त। त्यसो भएको हुनाले त्यहाँ गएर गर्ने काम भनेको हाम्रो किरणजी गयो भने त्यही हो, तपाईँले भन्नुभयो गौरूजी गयो भने त्यही काम गर्ने हो, या चाहिँ गएर ती गएर भत्ता सत्ता खाने बोले जस्तो गर्ने लोकप्रिय हुने नेमकिपाको पार्टीले र चाहिँ मसालले गरे अथवा राष्ट्रिय जनता त्यो बाहेक केही नहुने। यस्तो चुनावलाई सशक्त बैसार एक मतले हाम्रो पार्टीले एक मतले गर्यो। अरू तपाईँ राजनीतिक विश्लेषण गर्ने हो भने नेपालमा कम्युनिस्टहरू एकदमै थोरै छैनन् हेर्नुहोस्,
म यसमा थोरै जोडिहालेँ, जस्तो 64 सालमा भएको संविधान सभा निर्वाचन त ठिक थियो होइन?
त्यो ठिक थियो, त्यो त सहमतिकै आधारमा भयो, हाम्रो पनि मतलब पार्टीको माग हो।
64 सालमा भएको संविधान सभा निर्वाचन ठिक थियो भने त्यो निर्वाचनले संविधान सभाले संविधान बनाउन नसकेपछि त्यसलाई अपग्रेड गर्नु चाहिँ बेठिक हो, त्यस्तो धेरै अपराधै मान्नुभयो।
संविधानसँग बनाउन नसकेको होइन, नबनाइएको हो। भारतीयले विस्तारवाद अमेरिकी संविधान त गरायो डिजाइनमा त्यसलाई विघटन गराएर।
अनि यसमा मैले अर्को पनि जोडेँ, तपाईँले चाहिँ सेनालाई आत्मसमर्पण गर्न लगाइयो भन्नुभयो, सेना के समानान्तर सेना दुईटा बनाएर राख्नु पर्थ्यो?
हजुर, सेनाको माग के थियो भन्दा एउटा छुट्टै डिभिजन बनाउने,
त्यो भनेको एउटा सशस्त्र प्रहरी बल जस्तो एउटा कुनै सशस्त्र बल,
छुट्टै डिभिजन बनाउने, त्यसलाई चाहिँ किनभने मुक्तिको लागि लडेको सेना थियो, त्यो माओवादी जनसेना हो। संसारमा सहमति हुँदाखेरि के छ आफ्नो अस्तित्व राखेर गर्ने कुराहरू हुन्छ दुई पक्षको किन त बराबर भएपछि वार्ताद्वारा भएको न हो। तर त्यसलाई के त्यो विलय बनाइयो, हतियार जफ्त गरेर विलय गराइयो नि त। त्यो गर्दाखेरि त्यो सेना त्यसरी भनेको होइन, जति किन अनमिलले चाहिँ त्यसलाई तपाईँको प्रमाणीकरण गरेको थियो, अनुमति पनि संयुक्त राष्ट्रले दिएको थियो होइन। त्यो एउटा शान्ति प्रक्रियाका दुई तिनवटा आयोग बनेको थिए हो, एउटा विभाग बन्थ्यो
तर त्यो पनि एउटा विभाग त बन्थ्यो नि होइन? त्यो एउटा विभाग बन्थ्यो, बिस्तारै त्यतिखेर काम गरिरहेकाहरू अहिले रिटायर हुने बेला हुन्थ्यो, त्यहाँ अरू आएर थपिन्थे, त्यो छुट्टै छुट्टै फोर्स त बन्थेन नि त, त्यो राजनैतिक फोर्स पिएलए बन्थ्यो र
हुन्थ्यो हो, छुट्टै फोर्स होइन, यो छुट्टो फोर्सै होइन। नेपाली सेनाभित्र एउटा देखिने निकायको रूपमा रहन पर्थ्यो, कमानमा रहन पर्थ्यो कि किन भन्दा शान्ति अहिलेसम्म हेर्नु भने शान्ति प्रक्रिया त सिद्धिया छैन नि त।
होइन? त्यसले चाहिँ तपाईँलाई त्यो अस्तित्व मेटियो भन्ने लाग्यो हो त्यो सेना समायोजन हुँदाखेरि?
पहिलो नम्बरमा शान्ति प्रक्रियालाई चाहिँ टुङ्गो पुर्याउने भन्ने चाहिँ 7 बुँदे सहमति 12 बुँदे सहमतिमा माओवादी शान्ति प्रक्रिया आएको नि त। किन शान्ति प्रक्रिया समाप्त भएको छ त?
शान्ति प्रक्रियाको एउटा पार्ट, सेना समायोजनको पार्टमा चाहिँ तपाईँले व्यक्त गरेको आपत्ति अनुसार त्यतिखेर एउटा छुट्टै डिभिजन बनाइएको भए माओवादीबाट आएका सेनाहरू जसलाई तपाईँहरूले पिएलए भन्नुभयो, पिएलएहरूको एउटा डिभिजन हुन्थ्यो, उनीहरू रिटायर हुँदै जान्थे, त्यो त अहिले खाली भइसक्थ्यो कि त्यसमा आम अरूलाई पनि भर्ना गर्न मिल्थ्यो?
समाप्त भएको छैन नि हो। हजुर, पिएलहरू हो। होइन, रिटायर मात्रै होइन, भर्ना गर्दाखेरि पनि चाहिँ माओवादीबाट आएको एउटा हिस्सा दिनु पर्थ्यो। माओवादीलाई सत्ताका चाहिँ तपाईँको माथिको अदालतहरूमा, सरकारी निकायहरूमा, यो संसदमा सबै ठाउँमा उति बेला माओवादीको माग भनेको त सबै ठाउँमा हिस्सा आधा आधा हिस्सा पाउने भन्ने हेर्नुहोस् है।
तर त्यो क्षणिक हुन्थेन, त्यो क्षणिक हुन्थेन।
हो, किन कहिलेसम्म त्यो कहिलेसम्म गर्ने भन्नुहुन्छ भने जब शान्ति प्रक्रिया टुङ्गोमा पुग्दैन सहमतिको अनुसार त, किन भन्दा भएको छैन ऊ दुईवटा आयोग अहिले कानुन आउँदैछ नि, त्यहाँ विपत्ता सम्बन्धी बनेको छ, अरू प्रक्रियाका लागि दुईवटा आयोग बने, त्यो आयोगहरूको चाहिँ शान्ति मन्त्रालय समेत थियो, त्यहाँ भत्ता सत्ता मान्छेहरूले खाए भयो के त। त्यसो भएको हुनाले चाहिँ हाम्रो देशमा माओवादी जुन समस्या भनेको थियो नि उनले, जो जसले गर्दाखेरि चाहिँ एउटा काम त भयो। हेर्नुहोस् के भयो भन्दा यो 240 चाहिँ यो सामन्ती राजतन्त्रलाई अन्त्य गर्ने काममा माओवादीहरूले काम गर्यो।
240 वर्षीय जहानिया शासन फालियो, जहानिया फालियो होइन।
हजुर,
र तपाईँहरू अहिले पनि फेरि संसदीय व्यवस्था होइन, कोही न कोही एकजना व्यक्ति आउनुपर्छ, त्यो मान्छे गोलमेज सम्मेलनबाट टुङ्गिनुपर्छ भन्ने खालको भोइस बोल्दै गर्दाखेरि त त्यहाँ पनि एउटा मान्छेले फेरि जहानिया शासन सुरु गर्ला नि।
होइन, हामीले भनेको जहानिया शासनका विरुद्धमा चाहिँ नेपाल एमाले भन्दा त माओवादी क्रान्तिकारी पहिले नम्बरमा आउने कुरा भयो, अरू सैनिक तानाशाह कुनै तानाशाह विरुद्धमा आउने भयो। अहिले नेपाली काङ्ग्रेस या चाहिँ एमाले यिनीहरूले चलाएको फाँसीवादी सत्ता जो तानाशाही छ पनि संविधान सभा अहिले संविधान आफै मिचेर जान्छन् होइन, संविधानमा नभएको व्यवस्था यिनीहरूले गर्छन् जुन छ नि अहिले, यी सबै कुराहरूको बारेमा गर्ने भन्दा पनि कति कति अगाडि बसेर त माओवादी हाम्रो पार्टी क्रान्ति माओवादी र क्रान्तिकारी कङ्ग्रेस अरू समूहहरू पनि छन्। जहाँसम्म हामीले भनेको के हो भन्नुहुन्छ भने त्यो कुनै व्यक्तिलाई राणाशाही जस्तो, राजाहरू जस्तो, अहिलेका चाहिँ नवराजा जस्तो होइन, जनताको जनवादी जनतालाई यो मुलुकको मालिक बनाउने, यहाँको चाहिँ सारा सम्पत्ति राष्ट्रिय साझा सम्पत्ति, कल कारखाना, उद्योग धन्दा, यातायात, शिक्षा संस्था सबै राज्यको मात्र आउनुपर्ने कि सबै कुराहरू के त जनताको अधिकारभित्र आइपुग्ने, जनतालाई मालिक बनाउने। त्यसपछि राजनैतिक दलहरू मध्येमा यस्ता खालका चाहिँ मतलब दलाल राजनैतिक दलहरू, विदेशीका दलालहरू अनि यहाँका माफियाका चाहिँ मालिकहरू, अपराधीका मालिकहरूलाई चाहिँ मतलब पुरै विस्थापित गरेर तिनलाई राजनीतिक हिसाबले चाहिँ उनलाई दण्डित गर्ने।
अब ती को हुन् को होइनन् भनेर कसरी चिन्ने?
त्यसपछि
तपाईँले भन्नुभयो नि अघि बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउँदाखेरि सर्वस्वीकार्य हुन्छ भनेर प्रधानमन्त्री बनाउनु भयो, उहाँले पनि गएर संसद विघटन गरेर एकजना न्युट्रल व्यक्तिलाई ल्याएर प्रधानमन्त्रीका रूपमा, मन्त्रीपरिषदको अध्यक्षका रूपमा स्थापित गर्नुपर्ने भयो, त्यो बाध्यता आइलाग्यो।
हजुर
अब भोलि बिहान तपाईँ अथवा अरू कुनै व्यक्ति, कोही एकजना व्यक्ति, सिपी गजुरेल अथवा मोहन वैद्य किरण, तपाईँ अथवा अरू कोही व्यक्तिलाई ल्याएर प्रमुख बनाउँदैमा त्यो व्यक्ति फेरि जनताको छोरो होइन भन्नुपर्ने अवस्था आइलाग्ला नि।
हजुर कोही पनि ठिक भन्नुभयो,
तपाईँले भने जस्तो अहिले पनि त जनताकै छोराछोरी त छन् नि, राष्ट्रपति प्रधानमन्त्री होइन र?
एकदमै चाहिँ असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यही संसदीय व्यवस्था जो संसारमै कुहे गलेको सड्यो गन्धाएको व्यवस्था हो, नेपालमा यो असफल भइसकेको छ। तपाईँको सरकार तिनटी निकाय, व्यवस्थापिका, कार्यपालिका, तपाईँ न्यायपालिका पुरै असफल भइसक्यो। हेर्नु जात्रा हेर्नुहोस् त, त्यो प्रधान न्यायाधीशको कुरा त्यो आइरहेको छ, सारा भ्रष्टीकरणमा मुलुक गइसक्यो। नेपाल एउटा चाहिँ पहिलो एसियाकै पहिलो भ्रष्ट सरकार हो भन्ने कुरा केपीकै पालामा भयो, अहिले थपेर चाहिँ त्यो अब त यो त दक्षिण एसिया त एसिया मात्रै अरू चाहिँ मतलब महादेशलाई जितिसक्यो। यस्तो भएपछि यस्तो व्यवस्था जो अहिलेको संसदीय व्यवस्थाको संरचना छ, परिपाटी छ, यसको ऐन कानुन जो पद्धति छ नि, यसमै जाने हो भने यदि किरणजी जानुभयो, गौरी जानुभयो भने उही प्रचण्ड र बाबुराम हुने हो, त्योभन्दा फरक हुनुहुन्न। किन भन्दा त्यहाँ यहाँको ब्युरोक्रेसीले चलाउने हो, यहाँका भ्रष्टाचारहरूको चाहिँ कागज बनाउने ब्युरोक्रेसी हो। ब्युरोक्रेसी कर्मचारी तन्त्र त संसारकै पहिलो भ्रष्ट हो। यही तर इन्डियामा हेर्नु न, भारततिर हेर्नु न, कति चाहिँ स्वतन्त्र छ त्यहाँको कर्मचारी तन्त्र, अरू मुलुकमा कति स्वतन्त्र छ। अनि यहाँ चाहिँ पार्टीले नियुक्ति गरी मुख्य सचिवलाई नियुक्ति गर्ने हो। यहाँका विभिन्न चाहिँ संवैधानिक अङ्गहरू त्यतिकै चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाइयो, त्यहाँ चाहिँ आफ्ना कार्यकर्ता आफूलाई बचाउन निम्ति अलिक चाहिँ साना माछा भनेर चाहिँ तपाईँको तलका सिपाहीहरू, पराबीका टिचरहरू, वनपालेहरूलाई कारवाही गर्थे नि त ती मासतिर बसेर। अनि त्यो कार्कीजीले गर्दाखेरि है ठुलो माछा सम्बन्धमा ठुलो माछा कुरा गरेर निकालिदिए उनलाई निकालिदिइहाले हो
तर त्यो क्रान्ति तपाईँहरूले भनिरहेको क्रान्तिकारी त्यो क्रान्तिपछि पनि जनवादी क्रान्ति सफल भयो भने पनि व्यक्ति त यिनै होइनन् र, हाम्रा यिनै व्यक्ति होइनन्। ठिक छ, तपाईँहरूले सीमान्तकृत व्यक्तिहरू, उत्पीडित व्यक्तिहरू, मधेसी, दलित, थारूहरूलाई शक्तिमा पुर्याउनु होला, तर यहाँ थुप्रै व्यक्तिहरू पुगेका छैनन्।
व्यक्ति। हजुर,
सबै जात, धर्म, क्षेत्र, भूगोलका व्यक्तिहरू त कुनै न कुनै पार्टीबाट पार्टीलाई भर्याङ बनाएर सत्तामा पुगेका छन् नि, होइन र?
अब सत्तामा पुगेका छन् त्यो जुन खालको चाहिँ मतलब सङ्घीय गणतन्त्रात्मक सम्बन्धी अथवा सङ्घीय जनतन्त्र भन्ने पार्टीको माग थियो, माओवादी जनयुद्धको, त्यो अनुसारको संविधान बनाउने कुरा भएको थियो।
अब व्यक्ति कसरी सकिन्छ त?
संविधान अहिले सङ्घीय भनेको छ, अनि विभिन्न क्षेत्र तपाईँले भनेको यहाँ त क्लस्टर बनाएर ल्याउने पनि गरिएको छ। तर त्यहाँ के छ भन्दाखेरि कस्तालाई ल्याएको छ भन्दा विभिन्न पार्टीले आफ्ना कार्यकर्ता, आफ्ना आसेपासे वरिपरि दलाली चाकरी गर्ने, पैसा खर्च गर्ने। तपाईँको एउटा सांसद त्यो छ नि दलित उत्पीडित महिला पिछडिएको सारा तिनी चाहिँ तपाईँ थारू मधेसी भन्नु, तिनीहरूले चाहिँ स्वतन्त्र टिकट पाउँदैन। प्रश्न हुन के जरुरत छ भने तिनले चाहिँ नेतालाई अथवा त्यो पार्टीलाई मूलत नेतालाई चाहिँ पैसा बुझाएर आजभोलि तपाईँ अघि भन्नुभयो नि त, घर घरमा चाहिँ पुरै चाहिँ तपाईँ बाटोमा यहाँ जाम जस्तो बानेश्वरमा अथवा त्रिपुरेश्वरमा जाम जस्तो आजभोलि नेताका घरमा जाम छ, मान्छे पस्न चाहिँ एकदम भिड छ, साँझ बिहान राति मान्छे सुत्दैनन्, टिकट पाइन्छ कि पाइँदैन, के भन्दा गर्ने हो, पैसो कति बुझाउने हो, कहाँबाट ल्याउने हो, केटाकेटी कहाँ छन्, टिकट पाए भयो हार्ने जित्ने मान्छे दुईवटा मत किन्न आऊ, पहिला पार्टीको टिकट पाउनु पर्यो, यस्तो भइरहेको छ। यस्तो व्यवस्थाले गराएको हो यो। यस्तो व्यवस्थालाई चाहिँ मतलब नफालिकन जस्ता सुकै कुरा गरे पनि चाहिँ यो नेपालमा केही हुनेवाला छैन।
तर सेलेक्सनको त एउटा प्रणाली होला नि।
हजुर,
तपाईँहरूले भनेको जनक्रान्ति, नयाँ क्रान्ति, नयाँ जनवादी क्रान्ति अथवा यो संसदीय व्यवस्था, अरू कुनै व्यवस्थामा पनि सेलेक्सनको एउटा प्रक्रिया त होला नि, होइन?
सेलेक्सन हुन्छ।
त्यो सेलेक्सन हुँदाखेरि त ठ्याक्कै त्यही मान्छे आउँछ जसले चाहिँ कहिले पनि भ्रष्टाचार गर्दैन, त्यो मान्छे पीडित हो अथवा त्यो पछाडि पारिएको वर्गको व्यक्ति हो, उसले शासन प्रणालीलाई चाहिँ एकदमै गजब बनाउँछ भन्ने ग्यारेन्टी त कहाँ छ र?
भ्रष्टाचार चाहिँ मतलब यहाँका प्रायः गरिब मुलुकहरूमा का नेताहरूले आफूलाई बाठा टाठा बनाइसकेपछि पार्टीलाई आधार बनाएर संसदीय व्यवस्था निर्माण गरेर संसदीय व्यवस्थामा तिनवटा कुरा हुन्छन्, पद, प्रतिष्ठा र पैसो। अहिले त्यो देखि पारिरहेको छ नि, नाता गोता फरियाबादको कुराहरू हुन्छन्। यो सबै भइसकेपछि हामी के देख्छौँ, तपाईँले भने के हुन्छ भने यो व्यवस्था रहेसम्म जुनसुकै व्यक्ति त्यही हुने हो, यो व्यवस्थालाई त्यस्तै निर्माण गर्ने हो। लालु यादव त्यत्तिकै जन्माएन नि त्यहाँ है। त्यसो नेपालको अहिले चाहिँ यहाँका नेताहरू एमालेका, कङ्ग्रेसका, माओवादी केन्द्रका, यसपालि तराईका छन् नि, नेताहरू चाहिँ लालु यादवभन्दा 3 खण्डी भ्रष्ट छन्, अनैतिक छन्। यति भारतमा भएको थिएन त। यो जनता, यो समस्या फेरि जनताको छ, जनताले फेरि चाहिँ यिनीहरूलाई चुनेर पठाउने भन्ने कुरो छ नि। यो पठाउने जनताले विकल्प खोजे पनि पाउँदैन। हामीले चुनाव लड्यौँ नि क्रान्तिकारीलाई, यिनी चुनाव जित्दैनन्, यिनी कम्युनिस्ट त हुन्, सबै उस्तै हुन्। प्रचण्ड 10 वर्षबाट आएको, केपीहरू झाबे त 14 वर्ष जेल बसेर आएको, प्रचार समाजवादका कुराहरू ल्याएर पुरै चाहिँ छ्याप छ्याप्ती भित्ता भित्तामा टाँस्दैछन्। हेर्नुहोस्, समाजवाद हामीले पनि त्यही भन्ने हो। तर समाज हामीले वैज्ञानिक समाज, उनले प्रतिरोधी समाजवाद हो,
कङ्ग्रेसले वर्षौँदेखि समाजवाद भनिरहेछ नि, 2008देखि, विक्रम सम्वत 2008देखि समाजवाद भनिरहेछ, 70 वर्ष कटिसक्यो।
त्यो चाहिँ बुर्जुवा समाजवाद भन्छौँ अथवा समाजवाद भन्छ उसले। समाजवाद चाहिँ चार खण्डका प्रकारका छन्। पहिलो सामन्ती चाहिँ समाजवाद भन्छ, जो राजा महाराजा समाजवादी भन्छन् आफूलाई, त्यस्तो पनि हुन्छ। दोस्रोमा चाहिँ तपाईँको प्रतिक्रियावादी भन्ने छ। प्रतिक्रियावादीको चाहिँ नेपाली काङ्ग्रेसले भनेको अझ भारत अथवा श्रीलङ्काले समाजवादी भन्छन्, होइन आफूलाई चाहिँ तपाईँको हिटलरले समाजवादी भन्थ्यो, त्यो प्रतिक्रियावादी समाजवाद हो। अर्को कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले चाहिँ उनीहरूको उदय हुनुभन्दा पहिला अथवा हामी मार्क्सवादी, मार्क्सवादको उदय हुनुभन्दा पहिला सर्वहारा मुक्तिको सिद्धान्त मार्क्सवादको प्रतिपादनभन्दा पहिला के थियो, काल्पनिक समाजवाद थियो। जो चाहिँ अब रबर्ट फुरियरहरू यस्ता यस्ताहरू थिए, उनले के भन्थे भन्दा सुन्दर समाज निर्माण गर्ने, सबै एक ठाउँमा बसेर खाने लाउने, कसैले कसैलाई नहेप्ने भन्न भनेको थिए। तर कसरी ल्याउने भन्ने उनलाई थाहा थिएन। त्यसो भए त्यसलाई काल्पनिक समाजवाद भन्ने हो। कुरा राम्रो थिए, सबै मिल्ने बस्ने, आहा सुन्दर समाज निर्माण गर्ने, के आनन्द, हामीले साम्यवादलाई त्यस्तै भन्छौँ हामी अहिले भन्थे। तर त्यसलाई कसैले ल्याउने थाहा थिएन। तर जब चाहिँ मार्क्स एङ्गल्सले मार्क्सवादको प्रतिपादन गर्नुभयो, द्वन्द्व ऐतिहासिक भौतिकवाद भन्ने विश्व दृश्य संसारलाई दर्शन तयार पार्नुभयो, जसलाई मार्क्सवाद दर्शन भन्छ, त्यसले के भन्यो भन्छ भने समाज परिवर्तन गर्ने आधार भनेको वर्ग सङ्घर्ष हो। समाजवाद भनेका यति थरीका छन् र अन्तिमको समाज वैज्ञानिक समाजवाद हो। त्यो वैज्ञानिक समाजवादमा कसको नेतृत्व हुन्छ भने सर्वहारा वर्गको नेतृत्व हुन्छ। सर्वहारा वर्गको अधिनायकत्व अन्तर्गत हुने समाजवाद वैज्ञानिक समाजवाद हो। त्यहाँ जनता त्यो राज्यका मालिक हुन्छन्, कम्युनिस्ट पार्टी त्यो सत्तामा जान्छ, त्यहाँ मजदुर किसान सबै काम गर्ने मान्छेहरूको चाहिँ त्यो देश बन्छ र मालिक उनी हुन्छन्, त्यो वैज्ञानिक समाजवाद हो। त्यो राजाले भन्ने राजाको अधिनायकत्व हुन्छ, राजा महाराजाहरूको, अनि नेपाली काङ्ग्रेसले भन्ने बुर्जुवाहरूको, प्रतिक्रियावादीहरूको, पुँजीपति वर्गको संसारमा छ नि त अहिले समाजवाद त मान्छ नि, अमेरिकाले आफ्नो समाजवाद भन्छ नि त। तिनी कस्ता छन् त्यहाँ के छ, त्यो बिल क्लिन्टन जस्ता मान्छे संरक्षण गर्ने अमेरिकी राज्य छैन। अब यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ तपाईँको नेपाल आज तपाईँको 1400 पनि दिनको ज्याला के अरे मासिक ज्याला नपाउने मजदुर छन्। यस्तो तपाईँहरू पनि मजदुर हो भने जस्तो ज्याला त राज्यले व्यवस्था गर्न सकिरहेको छैन। कति माग हामीले पनि गरेका छौँ, तपाईँले गर्नुभएको छ। तर के छ भन्दा यही देशमा चाहिँ चौधरी ग्रुप, चौधरी जस्ता मान्छेहरू पनि यहाँलाई पनि समस्या छैन, को भएको छ? यतिमा तपाईँलाई एउटा स्मरण गर्न तपाईँलाई थाहा छ, यी काला बजारीहरू अनि चाहिँ भ्रष्टाचारीहरू, अनैतिक पैसा कमाउनेहरू, एनसिएलको नामबाट ठग्नेहरूलाई दुई चारवटा सानसानो सुतली बम पट्काउने भित्रै केपी ओलीको सरकारले चाहिँ विप्लवजीको हामीबाट छुटेर जान विप्लवजीको नेकपालाई प्रतिबन्ध लगायो, 2 वर्ष लगाएको होइन। तर किन भन्दाखेरि ल अब तिनलाई हान्यो भने त हान्नु जाँदा को भेटिन्छ, काङ्ग्रेस र एमालेका मान्छे भेटिन्छ नि हेर्नु त्यहाँ जाँदाखेरि त।
यसमा चाहिँ अघि तपाईँले समाजवादको परिभाषा चार किसिमका हुन्छन् भनेर दिँदै गर्दाखेरि काल्पनिक समाजवादको कुरा गर्नुभएको थियो।
हो
अहिले म खासमा तपाईँहरूको निर्वाचनमा किन नजानुभएको भन्नेबाट यो विषयवस्तु सुरु गरेँ।
हजुर,
नौलो जनवादी अथवा नयाँ जनवादी क्रान्ति अथवा तपाईँहरूले भनिरहेको समाजवाद त्यो पनि काल्पनिक होइन।
होइन,
कहाँ अभ्यास भइरहेको छ? भारततिर विश्वकै ठुलो लोकतन्त्र भएको देश भारत चाइना विश्वकै अब एक नम्बरमा अर्थतन्त्रका हिसाबले नम्बर एक हुँदै गरेको चाइना, जसले चाहिँ सबैभन्दा बढी प्रायोरिटी बिजनेसलाई दिइरहेको छ, उसको नेतृत्व चयन प्रक्रिया पनि अहिले बदलिसकेको छ।
हजुर
तपाईँहरूले भनेको जस्तो नेतृत्व चयन प्रक्रिया होइन।
हजुर।
सी राष्ट्रपति आफ्नो कार्यकाल बढाएर कति अगाडि पुगिसक्नुभयो, उहाँ वर्षौँसम्म अझ राष्ट्रपति भएर खाँदै हुनुहुन्छ भनेपछि हामी कहाँको उदाहरण दिएर यो काल्पनिक होइन, यो वास्तविक नयाँ जनवादी क्रान्ति चाहिँ यहाँ सफल भएको, यो वास्तविक रूपमा यो मुलुकले यसरी उपभोग गरिरहेछ भनेर हामी देखाउन पनि सक्दैनौँ भनेपछि हामी कुन बाटो जाँदैछौँ त्यो अँध्यारोमा झटारो हान्ने जस्तो टाइपको भएन।
अब त्यो अहिले राष्ट्रपतिको कुरा यिनी कुरा गर्नु यिनी त प्रतिक्रियावादी हुन्, बुर्जुवा हुन्, संसदीय हुन्, यिनले त्यही बाटो त्यही गरी खाने हुन्, तिनको त्योभन्दा अर्को ठाउँ छैन।
त्यो नयाँ जनवादी क्रान्तिको ठ्याक्कै फिगर के हो भनिदिनुहोस् न।
अब हामी भन्छु, म जनताले बुझ्ने गरी भन्छु मैले होइन, नयाँ जनवादी व्यवस्था, नयाँ जनवादी क्रान्ति भनेको जनताले शासन गर्ने प्रणाली, तपाईँको धनी किसानदेखि लिएर तलको मजदुर, हजुर, यो त प्रतिक्रियावादी व्यवस्था हो, बुर्जुवा व्यवस्था हो, यो त चाहिँ वर्गीय व्यवस्था हो, पुँजीपति वर्ग भन्छ, दलाल वर्गहरू भन्छ।
बहुदलीय व्यवस्था त्यही होइन, बहुदलीय व्यवस्था जनताले स्वतन्त्र व्यक्तिहरू आएर शासन गरिरहेछन् नि, अहिले स्वतन्त्र व्यक्तिहरू आएर शासन गरिरहेछन्, राजनैतिक दलमा आबद्ध भएका व्यक्तिहरू आएर शासन गरिरहेछन्।
हजुर, स्वतन्त्र व्यक्ति त यसो म तपाईँलाई प्रश्न पार्छु, स्वतन्त्र व्यक्तिहरू त उनीहरू कतै राजनीतिक सम्बन्ध छ। यहाँ राजनीतिक दलहरू नालायक भए, भ्रष्टाचारी भए, मुलुक चलाउन सकेनन्, अत्याचार गरे, जनतालाई विश्वासघात गरेका कारणले तिनीहरू जन्मिएका छन्। त्यो ठुलो कुरो होइन। दलीय व्यवस्था हुन्थ्यो भने दुईवटा दलका मात्रै छन्, तर अमेरिका, युरोप बेलायततिर हेर्नुहोस् न, अनि जहाँ कि त एउटैमा चिन जस्तो देश, भियतनाम, अरू क्युबातिर एउटै कम्युनिस्ट पार्टी सरकार छ, त्यहाँ पनि यो व्यथिति छैन, कम्तीमा त्यहाँ नियन्त्रण छ। त भने यो के हो भन्नुहुन्छ भने यो संसदीय व्यवस्था यस्तै खालको जम्मा कोही स्वतन्त्र चाहिँ बालेन पनि आउन सक्छन्, अर्को तामाङ सामा पनि आउन सक्छन्। तिनी किन आयो भन्दा यिनकै चाहिँ मतलब वरिपरिका त्यो त परिणाम के हो भन्दा यिनले गर्न सक्दा हामीले गर्दा हुन्छ भनेर आइराखेको छ मान्छेले। त्यसले गर्दाखेरि मौका छोपेर गर्ने कुरा यिनी नलागेपछि भएको हो नि त। अर्कोतिर के हो भने चाहिँ नयाँ जनवादी व्यवस्था जनतालाई मालिक बनाउने हो, जनतालाई चुनेर आउने व्यक्ति त तलबाट हाम्रो त कम्युनिस्ट पार्टीमा के हुन्छ संसारमा हेर्नु तपाईँले काहीँ होइन, रुसमा पहिलोपटक जनताको जनवादी व्यवस्था होइन, जनताको वैज्ञानिक समाजवादी व्यवस्था निर्माण भयो। चिनमा जनवाद हुँदा साम्यवादमा गयो, समाजवादमा गयो, त्यहाँ गएपछि मान्छेको हक अधिकार कहाँ थिए, जनता कहाँ पुग्यो। आज चिनले विकास त्यसै गरेको, रसियामा चाहिँ विकास 4 साल त केही गरेको थिए, जब चाहिँ त्यति लामो समय 72 वर्ष शासन गर्दाखेरि बिचमा त ऊ भयो, त्यहाँ चाहिँ रुसलाई चाहिँ रुस पुऱ्याउने कम्युनिस्टहरू हुन् है। अब अहिले चाहिँ त केही गर्नु पर्दैन, म आफै गएर देखेँ चिन र रुसमा, उत्तर कोरियामा हेर्नु, त्यहाँ अहिले चाहिँ रुस र चिनमा, खासै रुसमा केही गर्नु पर्दैन, सबै कम्युनिस्ट गर्दा संरचना छन्, यिनले केही गर्नु पर्दैन, त्यहीमा हाली मुहाली गरेर खाने र जो लड्न आउँछ त्यहाँ गोली हान्ने हुन्। त त्यहाँ त्यस्तो छ भने त्यो कम्युनिस्ट बनायो, अहिले पुटिनले बनाएको, पुँजीपतिले बनाएको होइन, प्रतिक्रान्ति भयो त्यहाँ। यता चिनमा हेर्नुहोस् त, चिनमा आज मान्छे जमिँदैन, त्यहाँका भाइ बहिनीहरूले आकाश हेर्छन्। हामी अब अमेरिकालाई चाहिँ, अमेरिका धेरै बढी ठुलो भयो, धेरै जान्ने कला, हामीसँग युट्युब छ, हामीसँग गुगल छ, हामीसँग प्रविधि छ, हामीसँग क्षमता बुद्धि, त्यसको मात्रै बुद्धि छ। ल अमेरिका भनेर उनीहरूले चाहिँ त्यसो गर्छन्। किन कसले बनाएको त्यो? माओ सेतुङले कम्युनिस्टले बनाएको हेर्नुहोस् है। त्यसपछि हुँदै आज उत्तर कोरिया आज त्यस्तो चाहिँ मतलब उन्मुक्त जनता छ त्यहाँ। हाम्रो कोरिया, हामी कोरियन कसले बनाएको? हाम्रो अरूले बनायो। अमेरिकालाई चाहिँ एउटा धुलो पिटो फेरि आयो भने 15 लाखले चाहिँ बनाए, अब 50 लाख बरु हामी त हाम्रो कोरिया हामी एक हुन्छौँ भन्छ त भने हाम्रो देशमा चाहिँ
तर उत्तर कोरियाको अवस्था चाहिँ तपाईँले भने जस्तो सुदृढ छैन भनिन्छ। त्यहाँका नागरिकहरू सबैभन्दा बढी अत्याचारमा परेका छन्, पिल्सिएका छन्, खाना खान समस्या छ, तत्कालै मानवीय सहायताको खाँचो छ भन्ने समाचारहरू आउँछन् उत्तर कोरियामा।
हजुर हजुर,
अमेरिकालाई थ्रेट गरिरहेको कुरा चाहिँ सत्य हो। अब मैले यसमा जो
त्यो म यहाँनिर भने त्यो त अमेरिकीहरूले, साम्राज्यवादीले, कम्युनिस्ट विरोधीले, कम्युनिस्टलाई मान्छे नदेख्ने, जङ्गल जस्तो देख्ने, खान नपाउनु, लान पाउनु भन्ने तिनीहरू दुष्प्रचार भन्छ मिडिया, त्यो गरेका जनता हेर्नुहोस् अमेरिका क्या सुख दिएको छ।
तर नागरिक
अमेरिका दिन रात स्कुलमा गोली चलाएर मान्छे मरिरहेका छन्, गल्ली गल्लीमा मान्छे खान बसिरहेका छ, एक्कासी आएर गोली हानी मार्छ, त्यसलाई कारबाही छैन। आज चिनमा, उत्तर कोरियामा त्यस्तो गरेको छ। त्यो यो प्रचार त अमेरिका जस्तो चाहिँ फासिस्ट व्यवस्थाले गर्ने कुरा हो।
ठिक छ, अब अरू देशहरूमा त्यो छ, हाम्रोमा चाहिँ हाम्रो समाजले अहिले के हेर्दैछ, हाम्रो समाजले विश्व कहाँ जाँदैछ त्यो हेर्दैछ।
रविनजी हेर्नुहोस् है, त्यसो हो।
उसले फेसबुकमा हेर्छ, टिकटकमा पनि हेर्छ, अरू सामाजिक सञ्जालहरू र वेबसाइटहरूमा हेर्छ, समाचार संस्थाहरूमा हेर्छ, पढ्छ, सुन्छ होइन।
हेर्छ हेर्छ,
त्यहाँ चाहिँ विश्व कता जाँदैछ, त्यहाँ कस्तो प्रविधिको विकास भइरहेको छ, उनीहरू चाहिँ कसरी प्रतिस्पर्धा गरिरहेका छन् एकअर्का विरुद्ध, एकअर्का व्यक्ति विरुद्ध, एकअर्का संस्था विरुद्ध, एकअर्का देश विरुद्ध, त्यो हेर्ने नयाँ पुस्ता छ।
हजुर हजुर हजुर।
तपाईँहरूले भनेको चिज चाहिँ त्यहाँ हेर्न पाइएन कि त्यो कुरालाई क्लियर गरिदिनुहोस् न। यो देश कस्तो बन्ने, अमेरिका जस्तो बन्ने, चाइना जस्तो बन्ने, रसिया जस्तो बन्ने, इन्डिया जस्तो बन्ने, र त्यहाँको पोलिटिकल प्रणाली, राजनैतिक प्रणाली चाहिँ के हो, त्यस्तो बन्ने, हामी कस्तो बन्ने त?
तिनीहरू चाहिँ जो तपाईँले हेर्छन् है, फेसबुक हेरेर तपाईँको चाहिँ त्यो होइन सबै त्यो चाहिँ हेर्नेहरूले चाहिँ अरूको नकल गरेर त्यहाँ सुविधा, नेपाल त्यस्तो भएको छ, त्यो हेर्नलाई सुविधा भएको छ।
उनले सुविधा जस्तो पाएका छन्, टिकटक हेर्छन्, फेसबुक हेरेर चाहिँ अन्तर्राष्ट्रिय चाहिँ भएको भए त्यस्तै बनाउन सक्नेको चाहिँ मतलब खालि चुनाव आउँदा अघि पछि क्रान्तिका कुराहरू आउँदा अन्य चाहिँ आउँदा आएर लाइन लागेर सङ्घर्ष गर्ने काम त तिनीहरू नालायक हुन् तिनीहरू पनि। त अहिलेको जो युवा पङ्क्ति छ नि भ्रष्टीकरण बाँकी छ युवा, युवालाई प्रश्न गर्छौँ। युवा साँच्चैकै उठ्ने भने हेर्नु, चिनको त्यानमेन चोकमा लाखौँ चाहिँ जसले मे 4 आन्दोलन भनिन्छ चाइनामा, जसले जगबाट चाइना मुक्त गरेर अमेरिकी साम्राज्य उता जापानी साम्राज्य लखाडेर चिन बनाए। यहाँका युवाले अमेरिकाले बनाएको फेसबुक, तिनले बनाएको अश्लील चित्रहरू, तिनले बनाएका घरका चाहिँ मतलब आलिसान महलहरू 200-300 तलाका हेरेर, अनि त्यो चिनले अहिले बनाएको छ तपाईँको उता सङ्घाइतिरका चाहिँ 150का तला भवनहरू बनाएर हेरेर हुन्छ। यहाँ लड्नु पऱ्यो, ल्याउनु पऱ्यो, त्यस्तै समाजवाद ल्याउनु पऱ्यो, यहाँका युवाहरू लड्नु पऱ्यो, खट्नु पऱ्यो। यहाँ चाहिँ यस्ता भ्रष्ट अनैतिक आफ्ना दिदीबहिनी चेलीबेटी छोरी बहिनीहरूलाई बलात्कार गर्नलाई न त हेर्ने युवाहरूले नि केही तिनीहरूको अर्थ छैन, तर गर्नु पऱ्यो। त्यसको निम्ति के गर्नु पऱ्यो भन्दा साँच्चीकै जनताको तिनकै व्यवस्था ल्याउनु पऱ्यो, तिनको हुनु पऱ्यो। ती युवाहरू आज संसारमा गएर चाहिँ भौताइनु पर्ने स्थिति छ।
तर उनीहरू चाहिँ के कुरामा कन्भिन्स भइरहेका छन्, उनीहरू के कुरामा कन्भिन्स भइरहेका छन् भन्ने त ख्याल गर्नु पर्यो होइन।
सवाल त्यो हो नि त नि, हेर्नुहोस्।
तपाईँहरूले उनीहरू कहाँ कन्भिन्स भइरहेका छन्, कसको कुराबाट कन्भिन्स भइरहेका छन्, हाम्रो कुराबाट चाहिँ किन कन्भिन्स हुन सकेका छैनन् भन्ने कुरा त हेर्नुपर्ने होला नि होइन।
हो, त्यो भरम छ। भरम कसले फैलाएको छन् भन्दा त्यस्तैले फैलाएको छन्। अब नेपाली काङ्ग्रेस त उसले भएन, त्यो पार्टीको चरित्रै त्यही हो, यसलाई म केही भन्दैनौँ। हामी उसले 7 साल 2006 सालमा पुष्पलालले चाहिँ 2006 सालको वैशाख 10 गते कम्युनिस्ट पार्टी निर्माण गर्नलाई पहिले नेपाली काङ्ग्रेसकै कार्यालय सचिव हो नि त पुष्पलाल त। अनि त्यहाँ गएर एउटा बङ्गाली घरमा कलकत्तामा 4 जना बसेर चाहिँ पार्टीमा नेपाली काङ्ग्रेसलाई त्यो वर्ग परस्टै पारिसक्नु भयो। त्यहाँदेखि एकनाथ अहिलेसम्म। अब भइसक्यो यता आइसकेपछि कम्युनिस्टको नामको एमाले, जनयुद्ध अर्को क्रान्तिकारी माओवादी माके, जो नेता प्रचण्डजी हुनुहुन्छ, केपीहरू हुनुहुन्छ, बाबुराम हुनुहुन्छ, यिनी पुरै चाहिँ मतलब विचारमा पतित भएर मार्क्सवाद लेनिनवाद माओवादलाई पुरै चाहिँ बागमतीमा बगाइदिएर चाहिँ प्रतिक्रियावादीहरू साम्राज्य विस्तारवादीहरूका सामु आत्मसमर्पण गरेर जसरी चाहिँ नवप्रतिक्रिया पतित भएर चाहिँ प्रत्यय सत्ता गरेर चाहिँ जसरी जनतामाथि कम्युनिस्टको झन्डा देखाएर कम्युनिस्टप्रति पुरै उपहास गरेर चाहिँ जुन खाले शासन चलाइरहेका छन्, कहिले नेपाली काङ्ग्रेससँग मिलेर गएका छन् माओवादी, कहिले चाहिँ एमालेसँग, एमाले कहिले काङ्ग्रेससँग गएको छ, कहिले राप्रपासँग मिलेर जुन खाले सत्तामा जाने जनताको सम्पत्तिमाथि बर्मलुट मचाउने अनि माओवादी अर्को त्यहाँबाट गरी आएर उसले पनि लखनऊ लुट मचाउने। आज प्रचण्डजीले भन्नुभयो एउटा गाउँपालिकाको अध्यक्षलाई जित्नलाई चाहिँ 10 लाख 10 करोड खर्च भयो भने हामीहरूसँग त 1 अर्ब खर्च हुन्छ। त्यो अर्ब खर्च कहाँबाट आउने हामी देखिरहेका छौँ नि। उहाँहरूले के गर्नुभयो रविनजी, प्रश्न तपाईँले सबभन्दा बढी यहाँबाट चाहिँ प्रचारित गर्नुभयो, विशेष ल्याउनु भन्नुभयो, हामी सुनिरहेका छौँ नि त। सवाल के हुनुहुन्छ भने एमसिसी चाहिँ स्थानीय चुनावको मुखमा आएर गरियो। त्यो स्थानीय चुनावमा चाहिँ त्यो एउटालाई 10 लाख दरले जिताएर 10, 15, 20 जिताएर आउनु भएको छ उहाँहरू। अब अहिलेको चुनाव आउँदैछ, यो चुनावमा उहाँहरूले के गर्नुभएको छ, भारतले चाहिँ पैसा उनलाई पठाइदिनेछ, पठाइसकेका होला। राष्ट्रघाती तपाईँको चाहिँ नागरिकता ल्याएर पहिले पास गराएर कस्तो भइरहेको छ हेर्नुहोस् त। त्यो किन त चुनावको बेला हेर्नुहोस्, यिनकै संविधानले यिनकै कानुनले खै चुनावको आचार संहिता निर्वाचन आयोगले के गरिराखेको छ, निर्वाचन आयोगको आचार संहिता पढ्दै पर्दैन, के हो कानुन, के हो संविधान, के लेखेका हुन्, के हेर्छन्, केही छैन। सारा कानुन हातमा लिएर जसरी तसरी राष्ट्रपतिलाई चाहिँ पुरा बनाएर हिजो एमाले चाहिँ के भन्छ, राष्ट्रपति ठिक गरेछन् भने त अब भोलि उनी न त फेरि अब यिनले कानुन अनुसार यिनले गर्ने होइनन्। आज हेर्नुहोस् त जस्ता तस्तै पारिदियो हुन्छ, यता उता पठाउँछ, खेल काटेर गरेका छन्, लास्टमा केही सिद्ध नलाग्यो भनेर सिञ्चन यिनले गर्छन्। किन गर्छन् भन्नुहुन्छ भने एमाले कुनै राष्ट्रवादी कुनै भएर होइन, उसले नै गत साल जुन गरे यसो भएको हुनाले हेर्नुहोस् के हो भन्नुहुन्छ भने हाम्रो देशमा चाहिँ यो सबै गर्ने भनेको यो संसदीय व्यवस्था यसकै विकृति हो।
तपाईँहरूलाई थाहा छ नि,
र यहाँ यस्तो विकृति ल्याउनमा काङ्ग्रेस त छँदै थियो, राप्रपा पनि अलिक बदलेर आए, उन त दरबारी हुन्, सामन्ती संस्कृतिका भएका हुन्, अधिनायकवादी हुन् भन्थ्यौँ, तर उनीहरूले यति अचाली पछि आएर गरेनन्। अनि एमाले र यिनी माओवादी र कम्युनिस्टको नामका कलङ्कहरूले हेर्नुहोस् यहाँ आएर के गरे भन्नुहुन्छ भने जनतालाई छक्क्याएर भुल्याएर कम्युनिस्ट भन्ने बनाएर सेतो क्रान्तिकारीको चाहिँ खरानी घसेर हेर्नुहोस् नयाँ जोगी भएर समाजवादका कुरा ल्याउँछन्, दुनियाँलाई छल्याएको छन्।
तर तपाईँहरूको मोर्चा पनि, तपाईँहरूको मोर्चा छ नि, तपाईँहरूको मोर्चा कहिले मालेसँग पनि हुन्छ, कहिले अरू अरू कम्युनिस्ट नामका पार्टीहरू विभिन्न पार्टीहरूसँग हुन्छ।
त्यसो भयो भने यहाँ जनतालाई समस्या पारेको हेर्नुहोस्।
माओवादीबाट छुट्टिएको पनि 10-12 वर्ष हुन थालिसक्यो, 10 काटिसक्यो।
10 काटिसक्यो।
यो यत्रो समयसम्म त तपाईँहरू समीक्षा गरेर मात्रै बस्नुभयो, उपलब्धि त राजनीतिमा त केही देखिएन, मतदाता पनि बढेनन्। बरु यो बिचमा चाहिँ केही राजनीतिक दलहरू जो तपाईँहरूसँग अहिले कम्युनिस्ट भनेर मोर्चाबन्दी गरिरहेका छन्, ती पार्टीहरू बरु एक दुईपटक सरकारमा गएर फर्किसके, त्यहाँका व्यक्तिहरू सरकारमा गएर उप प्रधानमन्त्री समेत भएर मन्त्री भएर फर्किसके भनेपछि वास्तवमा स्वार्थ त जहाँ पनि छ। तपाईँहरूको मोर्चाभित्रका राजनीतिक दलहरूमा पनि केही स्वार्थ छ, तपाईँहरूको पार्टीमा भएका व्यक्तिहरू मन्त्री भइसकेका व्यक्तिहरू हुन्, सत्ताको स्वाद चाखिसकेका हुन्, त्यहाँको स्वाद मिठो हुँदो रहेछ कि टर्रो हुँदो रहेछ कि गुलियो हुँदो रहेछ सबै थाहा पाएर फर्केका हुन्। भनेपछि आखिर यो भने जति सजिलो छैन।
कोही न कोही कहीँ न कहीँ त मुछेकै छ होइन?
हजुर, अब
भनेपछि अब तपाईँहरूले भनिरहेको यो अहिलेको राजनीतिक प्रणाली ठिक छैन, दल ठिक छैन, सब खतम भयो, सब भ्रष्ट भए, सब दिग्भ्रमित बनाउन लागि परेका छन् जनतालाई भनिरहँदाखेरि तपाईँहरूमाथि पनि प्रश्न छ, खोइ त यो 10 वर्षको उपलब्धि, तपाईँहरू छुट्टिएको 10 वर्षको उपलब्धि खोइ अबको 10 वर्ष के हुन्छ?
एकदमै सही कुरा गर्नुभयो। अब यसमा के हुन्छ भने चाहिँ यो माओवादी अब चाहिँ यो माओवादी हुँदै माओवादीको चाहिँ 10 वटा जनयुद्धबाट आगोबाट छुटेर आएको पार्टी हो।
फेरि माओवादीसँग मिल्ने कुरा पनि गर्दै हुनुहुन्छ तपाईँहरू।
ठिक छ, ठिक छ, ठिक छ, म भनिदिन्छु। त्यसो भएको हुनाले चाहिँ केही त्यस्ता संस्कार संस्कृतिहरू सँगसँगै आएका हुन सक्छन्, त्यसलाई चाहिँ हामी दुई लाइन सङ्घर्षको माध्यमबाट, आलोचना आन्दोलनको माध्यमबाट र अर्को त सांस्कृतिक तर्फबाट हामी यसलाई चाहिँ समाधान जाने कुराहरू हो। मन्त्री भएको कोही मान्य मान्छे त्यहाँ विद्रोह गरे, त्यहाँपछि फेरि मन्त्री खान सरकारमा जानलाई पनि उनी पाउँथे, लैजान्थे। प्रचण्डले बेला बखतमा ल आउनु पऱ्यो, किरणजी आउनु पऱ्यो, भिलुजी आउनु पऱ्यो, गौरवजी आउनु पऱ्यो, बाबुरामजी आएर एउटा क्रान्तिकारी ठुलो कम्युनिस्ट पार्टी माओवादी बनाउने हामी मात्र म नेता हुन्छ भने भनिराखेका छन् होइन। त्यो नभएको होइन, तर के हो भन्नुहुन्छ भने अब त्यो हामी पार्टीभित्र पनि अवसरवादीहरू हुँदैन, जन्मिँदैन। किन भन्दा त्यत्रो समाजवाद चलाएको सशस्त्र जनविद्रोह आएको राष्ट्रमा त खुर्सेप जन्मियो, पुँजीवादलाई पुनर्स्थापना, पुँजीवादी जन्मियो, पुनर्स्थापना गर्यो। हेर्नुहोस्, चिन जस्तो 12 लाख ल्याएर लाखौँ चिनिया जनताले बलिदान ल्याएको समाजवादमाथि चाहिँ त्यहाँ लिउसाउची होइन दङ स्याओपिङ जस्ता त्यहाँ देखा परे। त्यहाँ पनि अब पुँजीवादको पुनर्स्थापना प्रतिक्रान्ति भयो। त्यसपछि माओले 10 वर्ष सर्वहारा सांस्कृतिक क्रान्ति गरेर चाहिँ उहाँले भन्नुभयो कि समाजवाद भने वर्ग उत्थान हुन्छ, रसामा भयो हामी कहाँ आउने हो। त्यसो भएर सर्वहाराहरूको नेतृत्वमा समाजवादभित्र पनि वर्ग अर्को पुँजीपत्र जन्मिन्छ, त्यसलाई निर्णय चाहिँ सर्वहारा वर्गको नेतृत्व भनेको अधिनायकत्व भनेको सर्वहारा पार्टीको चाहिँ सरकारमा हुने, त्यसले चाहिँ वर्ग संस्था चलाउने, मुख्यतः सांस्कृतिक मान्छेका लबाई कबाई आचरण बानी व्यवहार पुराना संस्कृति पुँजीवादी संस्कृतिहरूलाई हटाउन सांस्कृतिक क्रान्ति गर्नुपर्छ। त्यसो मापदण्ड बनाएर उनलाई पनि त्यहाँबाट चाहिँ मतलब सिद्ध्याउनुपर्छ भन्ने कुराहरू आइसक्यो। त्यसलाई माओवाद भन्ने हेर्नु छैन। त्यसो भने के हो भन्नुहुन्छ भने हाम्रो पार्टीभित्र पनि तपाईँले भनेर सबै एउटै खालका हुँदैनन्, निस्कन सक्छ, आएका छन्, गरेका छन्। बरु जसले मन्त्री भए, माननीय भए, ठुल्ठुलो हिजो चाहिँ जिम्मा ल्याएको थिए उनीहरू अहिले आएर यहाँ सहयोग गर्ने भएका छन्, त्यो राम्रो कुरो हो। हुँदै गऱ्यो भने तिनी पनि यहाँबाट किन भन्दा त्यो पिठो चाल्दाखेरि त कसिङ्गर त फाल्नै पर्छ, हेर्नु त्यो फालिन्छ। हामी कुनै मुला हिजा हुन्न त्यहाँ, तपाईँले पिरै नमान्नुहोस्। त्यस्तो आयो भने जाऊ भन्नुपर्छ खुलेआम। त्यो प्रचण्ड ल्याएको छ किन भन्नु पर्छ भन्दाखेरि अब नेपाली काङ्ग्रेसले प्रधानमन्त्री दिनेवाला छैन, केपीले चाहिँ प्रधानमन्त्री 300 पटक बाल जाने उहाँलाई प्रधानमन्त्री दिएनन्, उनले पार्टी बुझाए, सबै गरे, सबै बनाए। तपाईँको हेर्नु रविन्द्रजी, माधव नेपाललाई चुनाव दुई ठाउँमा हारे भयो, त्यसलाई बाउलो समातेर लगेर चाहिँ यो संसदमा छिराएर प्रधानमन्त्री बनाए। झलनाथ जिन्दगी के हुनुहुन्थ्यो बिचरा, उहाँ प्रधानमन्त्री बनाए। अब केपी ओली हेर्नु सानो गुट चलाएको, त्यस्तै खालको गुन्डा सुन्डा चाहिँ मतलब पालेर बसेको केपीलाई पनि प्रधानमन्त्री पहिला बनाए, प्रधानमन्त्री 6 महिना बनाऊ के आधा बनाउँछ भने बनाएन। फेरि पार्टी नै एकता गर्ने सल्लाहमा चाहिँ संयुक्त मोर्चा बनाएर चुनाव लडे, दुई तिहाईको ल्याए। अब प्रधानमन्त्री 2 वर्ष 2.5 वर्ष पाइन्छ भनेको लातले पनि फालिदिए उनले, संविधान सभा विघटन गरे। त्यसपछि के भयो भन्नुहुन्छ भने कहीँ ठाउँ नपाएर अब यता कहाँतिर आएर प्रधानमन्त्री आज चल्ला आज प्रधानमन्त्री दिन्छ नि दिँदैन। त्यसो भएको हुनाले के हो भन्नुहुन्छ भने यो त प्रधानमन्त्री त्यस्ता व्यक्ति पनि जन्मिया पार्टीभित्र। अब तिनले फेरि त्यो भएपछि उहाँले किरण चाहियो, विप्लव चाहियो, सबै चाहियो भनिसकेपछि हाम्रा किरणहरूले के भने फटा जाली सिल्ली हुन् प्रचण्ड, सबै बुझाए जनयुद्धको चुनाव हार्ने भए प्रधानमन्त्री कसैले नदिने भइसकेपछि हामीलाई लिएर चुनाव जित्न बहुत कराइराखेको छ भन्ने बित्तिकै प्रचण्डले भन्नुभयो नि, उहाँ पनि भन्नुभयो त सिपालु हुनुहुन्छ। अब किरणजीको पनि काम छैन, विप्लवजीको अर्थ छैन भनिदिनु भयो। के अर्थ त्यहाँ नगए त यो यस्तो पो हुन्छ, तिनीलाई अर्थ हामी त अब अर्को बाटोमा छौँ। अनि ल्याएर वामदेव गौतम जस्ता कहीँ सबै सिद्धिसकेका छन्। वामदेव के छ बिचरा हेर्नुहोस् त, सारा सिद्धियो। पार्टी गठन गरेका थिए, प्रतिक्रियावादीहरू विरोधीहरूलाई सिआइडीलाई राखेका थिए, उनले कारवाही गर्न फालिदिए वामदेवलाई। अनि अर्को आएर चाहिँ बाबुराम ए कहिले कहाँ कहाँ कहिले कहाँ कहाँ त्यो हरियो झिङ्गो हुन्छ नि एउटा, जहाँ जहाँ सिनो हुन्छ त्यहाँ जान्छ क्या त्यो रक्षणमा जाने जस्तो भएका बाबुराम चाहिँ तराईतिरबाट पनि उपेन्द्रले चाहिँ फालिदिएपछि चाहिँ तिनलाई पनि ल्याएर एउटै चुनाव दिनु भएपछि उनलाई चुनाव अब त्यो त्यहाँ पुगे, त्यसले नपुगेर पनि कहाँसँग बार्गेनिङ प्रधानमन्त्री मरिहत्ते दुनियाँका कुनै पनि राजनीतिक नेताले यस्तो गरेको इतिहास चाहिँ हामी देखाएको छैनौँ। यहाँ नपाएर हामीले यहाँ नेपालमा पाएको छैनौँ।
अब अन्ततिर छौँ।
यो कसले जन्माएको यो माओवादी आन्दोलनको यसलाई किट भन्छ नि फलामको उछिटिएको त्यो बनाइदियो माओवादी आन्दोलनले। त्यसो त्यो सही फलाम इस्पात भने त क्रान्तिकारी माओवादी हो, त्यहीँबाट आएको विचार सिद्धान्त दर्शन गर्ने मान्छे कमरेड किरण हो नि त। गौरव पनि त्यहाँ विरुद्ध हुनुहुन्थ्यो। अरू नेताहरू छन्, विप्लवले जति चाहिँ गरे 2-3 वर्षमा गरे राम्रो गरेको थियो नि त। यद्यपि कतिपय कार्यक्रम सवालले उनले केही कमजोर गरे होला, तर यो सत्तालाई मानेका थिएनन्, संविधानलाई मानेका थिएनन्, दलालहरूलाई मानेका थिएनन्, अपराधीहरूलाई कारवाही गर्ने भनेका थिए। कति छिटो हुन्छ प्रतिबन्ध लगाएको। त्यसो भए त यिनी त फाँसीवादी हुन्, कम्युनिस्टको नामका फाँसीवादी। त्यसो भयो हुनाले हामीले यो कम्युनिस्टले प्रयोग गरेको यो चाहिँ बिटुलिएको काङ्ग्रेस कम्युनिस्ट बुर्जुवा कम्युनिस्ट नामको बिटुलिएको यो चाहिँ संसदीय व्यवस्थालाई फ्याँकेर चाहिँ जनताको जनवादी व्यवस्था कायम गर्नुपर्छ। हामी त्यसै भनेको छैन, यहाँ ठुलो लक्ष्य छ यसभित्र।
तपाईँहरू त्यो लाइनमा हुनुहुन्छ। हामी अन्ततिर पनि छौँ, अब छोटकरीमा भनिदिनु होला मलाई।
हजुर
अन्ततिर म के जिज्ञासा छ भने, जस्तो अहिले तपाईँहरूले नेतृत्व गरेका पार्टीहरू छन्, कम्युनिस्ट पार्टीहरू थुप्रै छन् नेपालमा, पार्टीको नाममा पछाडि कम्युनिस्ट जोड्ने थुप्रो छन्, कतिपय निर्वाचन आयोगमा दर्ता भएका छन्, कतिपय आयोगमा दर्ता भएका छैनन्, कतिपय चुनावमा भाग लिँदैछन्, कतिपय चुनावमा भाग लिँदै छैनन्, दर्ता भएर पनि थुप्रै पार्टीहरू छन्।
छन् हजुर।
यी थुप्रै पार्टीहरूका नेताहरूको एउटा पुस्ता छ, त्यो पुस्ताको बिस्तारै फेज आउट हुँदै गर्दाखेरि कम्युनिस्ट पार्टी र तपाईँहरूले भनेको त्यो कम्युनिस्ट क्रान्तिको पनि फेज आउट हुने हो कि भन्ने अनुमान गरिन्छ, फेज आउट हुन लाग्दैछ भनिन्छ। त्यही हो। अब के तपाईँहरूले नयाँ पुस्ता पनि जन्माउनु भएको छ, नयाँ पिँढी पनि जन्माउनु भएको छ पार्टीमा?
अब चाहिँ व्यक्ति प्रमुख हुँदैन, विचार प्रमुख हुन्छ कम्युनिस्ट पार्टीभित्र।
तर व्यक्ति जो विचार प्रवाह गर्ने व्यक्ति फेज आउट भयो नि
अनि व्यक्ति पनि नेताको जन्म जनताको जन्म जनताको बिच क्रान्तिकै बिचबाट हुने, सङ्घर्ष बिचबाट हुने हो। त्यो कालले नेता हुनुभएको छ। अहिले सङ्घर्ष जारी छ। यद्यपि यो त भौतिकवादको नियम हो होइन, प्रकृतिको नियम हो। पुरानो पुस्ता अथवा पुरानो चिजको निषेध हुने, नयाँले त्यसलाई ठाउँ दिने कुराहरूको बारेमा हामीसँग अहिले पुरानो पुस्ताकै नेता हामीले मान्नुपर्छ। पुरानो पुस्तालाई पनि भोलि पुरानो पुस्ता विस्थापित हुँदै जाने सवालमा हाम्रो सल्लाहकार हुँदै हाम्रो संरक्षण हुँदै जाने स्थिति पनि आउन सक्छ। र हाम्रो पार्टीभित्र चाहिँ त्यो नेतृत्वको समस्या होइन, विचारकै समस्या हो। प्रचण्ड चाहिँ युवैको अवस्थामा माथिकै युवकै हुँदा 10 वर्षमा जसरी पतन भए, जसरी गरे त्यो के त भएन, अझै पनि धेरै म गर्न सक्छु गर्ने खालको स्वास्थ्य चाहिँ सबै थोक छ नि त। तर के गर्ने, फुर्ती फार्ती देखाएर त भएन। फुर्ती फार्ती गर्ने ठाउँ त कहाँ पुग्यो? प्रतिक्रियावादीको चाहिँ मतलब तलुवा चाट्न पुग्यो, साम्राज्य विस्तार अमेरिका भारतका तलुवा चाट्न पुग्यो भनेदेखि चाहिँ यो। अनि अहिलेका युवाहरू पनि युवा अहिले केही चाहिँ माओवादी केन्द्रमा छन्, केही हिमालयमा छन्, केही अन्त अन्त छन्। अनि त्यो युवा हुँदैमा चाहिँ सबै क्रान्तिकारी भइहाल्छ भने त्यहाँ फेरि त्यो भित्र क्रान्तिकारी छन्।
होइन। मैले ठ्याक्कै उमेरको युवा भन्दा पनि तपाईँहरूले नेतृत्व हस्तान्तरण गर्ने, विचार हस्तान्तरण गर्ने पछाडि लाइन लागेको पङ्क्ति चाहिँ खोइ त, प्रश्न चाहिँ यो
त्यसो भएर हामी कहाँ तपाईँको नेतृत्वको समस्या हुन्न रविनजी। हाम्रो आन्दोलन हाम्रो पार्टीभित्र चाहिँ त्यो नेतृत्वको समस्या छैन। नेतृत्वलाई चुनाव गरेर आउने पनि होइन नेतृत्व, कसैले तोकेर आउने त आन्दोलनको तर्फबाट विचार, सिद्धान्त, दर्शन आधारमा चाहिँ नेतृत्व निर्माण मुख्यतः जनताका बिचमा सङ्घर्ष बिचमा हुने हो र त्यसलाई विचारले नेतृत्व गरेको हुन्छ। हामीलाई कुनै समस्या छैन। यद्यपि हामी फेरि चाहिँ छ भन्दैमा हाम्रा चाहिँ अब भनौँ न अग्रज नेताहरू नेतृत्वमा हुनुहुन्छ, उहाँलाई कुनै व्यवस्था नेग्लिजेन्स या कुनै त्यस्तो गर्न खोजेको होइन। त्यो तपाईँले भन्नु नियम हो। अनि चाहिँ तपाईँको भन्दा चाहिँ अब
होइन। सार्वजनिक फोरमहरूमा तपाईँले एक्सपोज गर्न सक्नुहुन्न, निर्वाचनहरूमा भिडेर नयाँ पुस्ता अथवा नयाँ कोही पुस्ता मात्रै नभनौँ, नयाँ व्यक्तिलाई एक्सपोज गर्न सक्नुहुन्न, उसले आफ्नो क्षमता परीक्षण गर्न सक्दैन भने ऊ व्यक्ति तपाईँहरूसँग कसरी रहिरहने, तपाईँहरूको विचार उसले कसरी बोक्ने,
यसो हो, यो त विज्ञानको नियम हो, यो विज्ञानको नियम हो।
त्यो विचार कसरी प्रवाह गर्ने उसले?
हावा नचलेबाट गुम्म भएको बेलामा चाहिँ सास पनि कसरी फेर्ने होला, अक्सिजन सिद्धियो भन्ने लाग्छ मान्छेलाई, चाहिँ चौपारीमा बसेर हाई काट्छ नि। जब आँधी हुरी आयो भने त्यसलाई पनि उडाइदिने डर हुन्छ।
आउँछ आधी आधी हुरी आउँदा?
आँधी हुरी अहिले क्रान्तिको तयारीको अवस्था छ। प्रतिक्रियावादीहरू चाहिँ कम्युनिस्ट नामका प्रतिक्रियावादी सत्तामा गएका छन्, अलमल छ, जनता भरम छ। भोलि क्रान्तिको आँधी हुरी आयो भने हेर्नु नेता जन्माउँछ, नीति जन्माउँछ, तपाईँलाई भन्छ नेताको पुस्तान्तरण हुन्छ, विचारको विकास हुन्छ, नयाँ समाज परिवर्तन हुन्छ, मुलुक बदलिन्छ, नयाँ संसार तपाईँले भन्नु काल्पनिक, हामीले साम्यवादकै काल्पनिक जस्तो लाग्छ, त्यो निर्माण गर्नु चाहिँ मतलब फेरि एकपटक चाहिँ मतलब सुनामी आउनैपर्छ। कम्युनिस्ट आन्दोलन त्यसको खाँचो छ, त्यसको पर्खाइमा जनता हुनुपर्छ, लाग्नुपर्छ। त्यो आँधी बिरे ल्याउने काम क्रान्तिकारी माओवादी अरू क्रान्ति समूहहरू भन्छन् है, त्यसलाई एकीकृत गर्ने, एउटा कम्युनिस्ट पार्टी क्रान्तिकारी बनाउने र प्रतिक्रियावादी त एमाले अनि माके जस्ताहरूलाई चाहिँ पुरै पर्दाफाँस जनता बिचमा नङ्ग्याएर चाहिँ तिनलाई जनता यिनी कम्युनिस्ट होइनन्, प्रतिक्रियावादी प्याममा गइसके, सामाजिक विस्तारवादीका दलाल भइसके, त्यसको यिनलाई चाहिँ अब भन्ने खालको प्रश्न पार्न मात्रै बाँकी छ। जनता पनि सचेत छ, जनता नलागे 10 बजे अहिलेसम्म जनता त्यस पछि भन्नुहोस् त रविन्द्रजी।
हस् हस्, हामी अन्तमा आइसक्यौँ।
एकदमै
कार्यक्रममा आइदिनु भयो, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
मेरोमा त रविन्द्रजी सबै चाहिँ यो हिमालय टिभीको टिममा धेरै धेरै चाहिँ हाम्रा पार्टीको विषयमा एउटा मौका दिनुभयो, धन्यवाद छ, नमस्कार।
नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपा क्रान्तिकारी माओवादीका नेता अनि वाम विश्लेषक पनि हस्तबहादुर केसी। उहाँसँग हामीले समग्र राजनीतिका विषयमा रहेर कुराकानी गऱ्यौँ। उहाँहरूको पार्टी किन चुनाव लड्दैन, विचार सिद्धान्त के हो, जनतालाई कसरी प्रभावित गर्छ भन्ने विषयमा पनि रहेर कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।